विजेताहरू फरक काम गर्दैनन्, तर त्यही कामलाई फरक तरिकाले गर्दछन्। नमस्कार। सिपखेडाको यो महाभनाइसँगै आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो, उत्प्रेरणा जगाउने भिडियो, मोटिभेसन भिडियो लिएर उपस्थित भइसकेको छु। मित्रहरू, आजको भिडियोमा भने तपाईँहरू सामु एउटा महत्त्वपूर्ण पुस्तक जसको नाम हो the psychology of money हो। यिनै विश्वविख्यात पुस्तकको आजको भिडियोमा समीक्षा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यदि तपाईँ अन्त्यसम्म हेर्ने साहस गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा चमत्कार ल्याउनेछ। र म भिडियोको सुरुमा के भन्न चाहन्छु भने यो भिडियोको अन्त्यमा यो पुस्तकमा रहेको सेपरेट सफलताको सूत्र 5वटा रहस्य सेयर गर्नेछु, जसबाट तपाईँको लाइफमा फाइनेन्सियल फ्रिडम बन्नको लागि मद्दत पुग्नेछ। त्यसैले अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस्, अब हामी समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। मित्रहरू, अङ्ग्रेजीमा एउटा भनाइ छ, you are what you see भनिन्छ। अर्थात् तपाईँ जे देख्नुहुन्छ, जे हेर्नुहुन्छ, तपाईँको व्यवहार पनि त्यस्तै बन्दै जानुहुनेछ। अर्थात् अर्को शब्द के छ भने you are what you eat भनिन्छ। तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्दै जानुहुनेछ। तपाईँको रगतले, तपाईँको मासुले, प्रत्येक शरीरको जिन जिनले, खुन खुनले त्यस्तै प्रतिक्रियाहरू निक्लिने गर्दछ। त्यसैले जीवनमा राम्रो खानुहोस्, राम्रो सोच्नुहोस्, राम्रो मानिसहरूको सङ्गत गर्नुहोस्। यसैमा तपाईँको सफलता र तपाईँ अर्डिनरी हुनुहुन्छ भने तपाईँ एक्स्ट्रा अर्डिनरी बन्ने खुट्किला एउटा यो पनि हो। यदि तपाईँ आफ्नो जीवनमा अहिले म्यानेजमेन्ट अफ लाइफमा हुनुहुन्छ भने यो भनेको तपाईँ फ्यामिली पाल्नको लागि, आफू पाल्नको लागि मात्र तपाईँ आफ्नो जीवनलाई निहित गर्नुहुन्छ भने तपाईँ अवश्य पनि इम्पावरमेन्ट अफ लाइफमा प्रयास गर्नैपर्छ। यदि तपाईँ इम्पावरमेन्ट अफ लाइफ, जहाँ तपाईँले धेरै पैसा कमाउनुभयो, नाम इज्जत धन कमाउनुभयो, तर पनि तपाईँलाई सुख शान्ति मिलेको छैन भने पनि तपाईँलाई अझ अर्को स्टेप चाहिन्छ, इन्लाइटेनमेन्ट अफ लाइफ हो। यस पुस्तकमा यी सबै कुराको सम्मिश्रण दिएको छ, त्यसैले ध्यान दिएर सुन्नुहोला है त। मर्गन हाउसको पुस्तक the psychology of money पुस्तकको सारांश प्रस्तुत गर्दैछु। यो एक उत्कृष्ट पुस्तक हो जसले पैसा सम्बन्धी हाम्रो सोच र व्यवहारलाई गहिरोसँग प्रभाव पार्छ। The psychology of money पुस्तकले हामीलाई यो सिकाउँछ कि पैसा सम्बन्धी हाम्रो व्यवहार गणित र तथ्याङ्कमा भन्दा मनोवैज्ञानिकमा धेरै निर्भर हुन्छ। लेखक मर्गन हाउसले भन्छन् कि धनी बन्नको लागि उच्च आइक्यू वा जटिल आर्थिक ज्ञान त्यसको साथै त्यो पनि चाहिन्छ, तर त्योभन्दा पनि बढी अनुशासन चाहिन्छ, धैर्य चाहिन्छ र सही मानसिकता र अझ अगाडि बढ्ने सोच जरुरी हुन्छ। यस पुस्तकले विभिन्न आर्थिक निर्णयहरूमा भावनाको प्रभावलाई प्रकाश पार्छ। हामी अक्सर लोभ, डर र अरूको देखासेखीमा परेर गलत वित्तीय निर्णयहरू गर्छौँ। लेखक मर्गन हाउस भन्छन् कि साँचो सफलता रातारात मिल्दैन, प्राप्त हुँदैन। यसको लागि समय लाग्छ र निरन्तरता आवश्यकता पर्दछ। उनी कम्पाउन्डिङ शक्तिलाई विश्वास गर्छन्, जसले सानो लगानीलाई समयसँगै ठूलो धनराशिमा परिणत गर्न जान्छ। यस पुस्तकमा मर्गन हाउसले विभिन्न कथाहरू मार्फत वित्तीय निर्णयहरूको पछाडिको मनोवैज्ञानिकलाई उजागर गर्छन्। उनी देखाउँछन् कि धनी व्यक्तिहरूले कसरी सोच्छन् र उनीहरूको बानी व्यवहार कस्तो हुन्छ भन्ने कुरा यस पुस्तकमा प्रष्ट पारेका छन्। जस्तै बचत गर्नु र लगानी गर्नुलाई उनीहरूले अनिवार्य हिस्सा मान्छन्। प्रत्येक धनी मानिसहरूले बचत र लगानीलाई उत्कृष्ट बिन्दु मानेका हुन्छन्। यो पुस्तकमा पनि मर्गन हाउसले यो कुरालाई बढी जोड दिन थालेका छन्। The psychology of money पुस्तकले हामीलाई आर्थिक सफलता केवल अङ्कगणितको खेल होइन, यो हाम्रो मानसिकता, धैर्यता र बाणीको परिणाम हो भनेर सचेत पनि गरेका छन्। The psychology of money पुस्तकमा लेखक मर्गन हाउसेलले एउटा कथाद्वारा हामीलाई ठुलो सफलता प्राप्त गर्न खोजेका छन्, जसको नाम रणवीर थियो। रणवीर पेसाले एक सामान्य चौकीदार थिए र उनको आम्दानी पनि मध्यम खालको थियो, तर उनले नियमित रूपमा बचत गर्थे र त्यसलाई लगानी गर्थे। वर्षको निरन्तरतापछि रणवीर करोडपति बने। उनको जीवनबाट हामीले यो सिक्न सक्छौँ कि धेरै आम्दानी भन्दा पनि बचत र धैर्यताको साथ गरिएको लगानीले अन्ततमा ठुलो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले मित्रहरू, the psychology of money पुस्तकबाट हामीले सिक्न सकिने 5वटा महत्त्वपूर्ण टिप्सको बारेमा चर्चा गरौँ, जुन मैले भिडियोको सुरुमै भनेको थियो, जसले तपाईँको जीवनमा फाइनेन्सियल फ्रिडम बन्नको लागि मद्दत पुग्नेछ। सुन्नुहोस् है मित्रहरू, ध्यान दिएर। हो, तीमध्ये नम्बर 1 मा रहेको छ बचतको महत्त्व बुझ्नुहोस्। हो, लेखक मर्गन हाउसले भन्छन् कि धेरै आम्दानी गर्नु मात्र पर्याप्त हुन्न, त्योभन्दा कमाएको धनलाई, कमाएको पैसालाई बचत गर्ने बानी विकास गर्नुपर्छ। साथै आर्थिक सफलताको सुनौलो नियम पनि बचत भन्ने बुझ्नुपर्दछ। तपाईँले कति धेरै कमाउँछु भन्ने कुराले मूल्य राख्दैन, बरु कति बचत गर्नुहुन्छ भन्ने कुराले जीवनमा वित्तीय स्वतन्त्रताको लागि ठूलो महत्त्व राख्दछ। बचत नै आर्थिक स्वतन्त्रताको पहिलो खुट्किला पनि भनेका छन्। नम्बर 2, धैर्यता। हो मित्र, पैसा कमाउनको लागि समय लाग्छ। हामीले सधैँ छिटो पैसा कमाउने मात्र होइन, त्यो सोच्ने मात्र होइन, यसको लागि समय लाग्छ। सही रूपमा धन कमाउनु छ भने उदाहरणको लागि एउटा वारेन बफेटको कुरा हामी यहाँ जोड्न सक्छौँ। सानै करिब 9-10 वर्षदेखि लगानी गर्ने कला सिकेका थिए, तर उनी धनी बन्नको लागि धेरै वर्ष धैर्य गर्नु पर्यो। त्यसैले सही र धेरै पैसा कमाउनु छ भने धैर्य राख्नु पर्दछ, प्यासनेट हुनु पर्दछ, निरन्तरता लागि राख्नु पर्दछ। नम्बर 3, जोखिम र अनिश्चिततालाई स्वीकार्नुहोस्। हो मित्र, पैसासँग जडित सबै निर्णयहरूमा जोखिम हुन्छ र यी अनिश्चितताहरूलाई पूर्व अनुमान गर्दै अघि बढ्नुपर्छ। उदाहरणको लागि स्टक मार्केटमा लगानी गर्ने व्यक्ति अनिश्चिततालाई स्वीकारेर अगाडि बढ्छन् र त अन्त्यमा उसले ठूलो पैसा कमाउन सक्छन्। नम्बर 4, आफ्नो मनोवैज्ञानिक धारणा परिवर्तन गर्नुहोस्। मित्रहरू, धनको बारेमा हाम्रो सोच धेरैजसो सामाजिक प्रभाव, बाल्यकालको अनुभव र हाम्रो मूल्यहरूबाट आकार लिन्छ। उदाहरणको रूपमा जो व्यक्ति पैसा बचाउन थाल्छ त्यो व्यक्तिले आफ्नो भविष्य सुरक्षित महसुस गर्छन्, उनीहरूमा आत्मविश्वास बढ्छन्। त्यसैले आफ्नो मनोवैज्ञानिक धारणा परिवर्तन गर्नुहोस्। पैसा नै सबै थोक हो भनेर अन्धो भक्त नबन्नुहोस्। त्यसैले सन्तुलित जीवन बाँच्नको लागि कोसिस गर्नुहोस्। नम्बर 5, धनमा मात्र होइन, स्वतन्त्रतामा पनि ध्यान दिनुहोस्। हो मित्र, खुसीको लागि हामीले धनलाई मात्र लिनु हुँदैन। धनले हामीलाई समय र स्वतन्त्रता दिन्छ, तर साँचो खुसी धनबाट प्राप्त हुँदैन, किनकि धेरै धनाढ्य मानिसहरू पनि दुखी छन्, निराश छन् र उनीहरूले आफ्नो सम्बन्धलाई समेत टिकाउन सक्दैनन्। उदाहरणको लागि विश्वकै सबैभन्दा धनी व्यक्ति एलन मस्क, उनले आफ्नो फ्यामिलीसँग राम्रो सम्बन्ध कायम राख्न सकेन।
त्यसैले जीवनमा सबै कुरा पैसा नै हो भनेर पैसाको पछाडि अन्धो भएर दौडिनुभन्दा पैसालाई कसरी म्यानेज गर्ने, पैसाको महत्त्व के छ र पैसालाई कसरी बचाउने र त्यसलाई कसरी खर्च गर्ने भन्ने कुरा र कला सिकेर अगाडि बढ्न सक्यो भने त्यो मानिसले नै थोरै पैसा कमाए पनि आफ्नो जीवनलाई सुख, शान्ति, आनन्द र समृद्धि बनाउन सक्ने रहेछ भन्ने कुरा यस पुस्तकले हामीलाई दिन खोजेको छ। मित्रहरू, कस्तो लाग्यो? तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, किनभने तपाईँको कमेन्टले मेरो जीवनमा यो धेरै ठुलो परिवर्तन ल्याउनेछ। साथै अरू नयाँ यस्तै किसिमका मोटिभेटका भिडियोहरू र बुक समीक्षाको सारांश लिएर आउने मलाई थप ऊर्जा र मोटिभेट प्राप्त हुनेछ भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त, नमस्कार।